सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै आरामै छु। अनि मैले आमन रोएको भएर डढी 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 आएको हेर्न सक्नुहुन्छ। नुहाइदिएको अनि अम्मा अनि धेरै पछि चाहिँ मैले भ्लग स्टार्ट गरेँ। धेरै पछि भन्दा नि आया थाकेँ म दौडी दौडी तलबाट माथि आएँ। एकदमै धेरै पछि भन्दा नि धेरै पछि कति एक दुई तिन महिनापछि नै मैले भ्लग बनाएर होला। अनि मैले अस्तिको हप्तादेखि बनाउनु सुरु गर्छु भनेको मलाई जस्तो ज्वरो आएर मलाई त उठ्यो कि भमिट भएर मैले त त्यहाँदेखि के भ्लग नै बनाउन सकिनँ, त्यही भएर मैले भ्लग बनाइनँ। अनि त्यही भएर आज चाहिँ मैले भ्लग बनाउन थालेको साथीहरू। अनि हेर्न सक्नुहुन्छ हाम्रो घर नजिकै कागतीको बोट छ, यहाँनिर कागती पनि छ, हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ लटरम्मै कागती फलेको छ हाम्रो घर नजिकै, हाम्रो छिमेकी आन्टीको यो चाहिँ। त्यसो चाहिँ हाम्रो आमालाई चाहिँ नुहाइदिन लागेको कि साथीहरू। अनि हामी फेरि राम्रोसँग देखाउनु हुँदैन भन्छ। अनि पहिले त यो यस्तो थिएन नुहाउनलाई, अहिले चाहिँ किन हो यो नुहाउनै मान्दैन, यसले मलाई हौसला घटाइदिरह। हेर्न सक्नुहुन्छ यसको म अनुहारै देखाइदिन्छु हजुरहरूलाई। खै म अनुहार मात्रै देखाउँछु यसलाई। आमन ए
म कराउँदै के
हेर्न सक्नुहुन्छ हाँसेको मात्र। अनि आमन तिमी यसरी नरौ न, तिमी त मेरो हौसला हो, अब म पनि नुहाउन जानुपर्छ, तिमी जति चुप लाग्यो त्यति म पनि नुहाउन सक्छु। ए यसरी रुएपछि म अनि कसरी नुहाउने साथीहरू भन्नु त? बाबु नै यसरी रुवाहा, नरुने मान्छे यसरी रुवाहा,
आमा हो।
म कसरी नुहाउने? मलाई गाह्रो पर्छ नि त साथीहरू, मलाई धेरै गाह्रो पर्छ, अत्यधिक गाह्रो पर्छ मलाई यो यसरी रुन थाल्यो भने, किनकि मेरो हौसला भनेको ऊ हो। म त चिसो पानीले नुहाउँछु, म तातो पानीले नुहाउँछु झन् मलाई जाडो हुन्छ। अनि पानी थाप्न जानुपर्ने हो म। यहाँनिर चाहिँ आगो बालेर यो गर्नु आमनलाई पानी तताइदिनु भएको थियो मम्मीले चाहिँ, हेर्न सक्नुहुन्छ दिउरे पनि यत्तिकै छ, यहाँनिर पानी तताइदिनु भएको थियो। अनि यहाँनिर खाना बनाउनु न त आगो बालिहाल्यो भनेर यहाँनिर चाहिँ खाना बसालेको छु। हेर्न सक्नुहुन्छ मैले आफै बसालेको यहाँनिर खाना पनि। अनि भित्र चाहिँ आलु बसालेको छु मैले, भित्र चाहिँ आलु बसालेको छु। अनि आखिरलाई कोठा आखिरले सबै कोठाहरू सफा गरी आज। अनि आकृति एकदमै सुध्रे सुध्रे जस्तो फिल भइरहेको साथीहरू मलाई, किनभनेदेखि त्यो जहिले मसँग झगडा गर्थ्यो, आउनु नपाइकन त्यो मसँग झगडा गर्ने, आमा त्योसँग झगडा गर्दा गर्दा मेरो दिन खेर जान्थ्यो है। अनि त्योसँग झगडा गर्नु परेपछि फेरि यति धेरै झगडा गर्थ्यो, यति धेरै झगडा गर्थ्यो नि त्यो मसँग भन्नै पर्दैन, म बोलेको त्यसलाई बिस हुन्थ्यो, त्यो बोलेको मलाई बिस हुन्थ्यो, त्यस्तो रेन्जमा हाम्रो झगडा पर्थ्यो। अनि त्यसले अलिकति बढी बोल्यो भने म फेरि हानिदिइहाल्थेँ, मैले अलिकति बोल्यो भने त्यो मलाई झम्टेर आउँथ्यो, अनि मलाई हान्दा हान्दा भन्थ्यो, हामी त्यहीँमा झगडा पर्थ्यो। अहिले त त्यो त एकदम सुध्रिएको साथीहरू, एकदम धेरै धेरै सुध्रिएको थियो, मसँग झगडै गर्न खोज्दैन थियो त। अहिले हाम्रो झगडा नपरेको 2 दिन फर्स्ट रेकर्ड होला हाम्रो झगडा नपरेको, नत्र त दिन त छोडिदिनु मिनट मिनटमा हाम्रो झगडा पर्थ्यो। अब चाहिँ म पानी थाप्नु पर्ने हुन्छ, यता मम्मीले लुगा धोइरहनु भएको थियो, बाबुलाई नुहाइदिनु जानुभयो, बाबु सुत्न आँट्यो अनि त्यो नुहाइदिनु जानुभयो। हेर्न सक्नुहुन्छ मम्मी चाहिँ यता लुगाहरू धोएर बसिरहनु भएको थियो। अब चाहिँ अनि मम्मीले पनि मेरो लुगाहरू पनि सबै मम्मीले धोइदिनुहुन्छ, मलाई चिसो लाग्छ अनि त्यही भएर सबैको लुगा धोइदिनुहुन्छ मम्मीले, बुनुको पनि धोइदिनुहुन्छ, मेरो पनि धोइदिनुहुन्छ, आन्दाको पनि धोइदिनुहुन्छ। अनि मम्मी भन्नुहुन्छ कहिले काहीँ म त धोबी घाट भइसकेको छ, अब म पानी थाप्न जानुपर्ने हुन्छ, अब चाहिँ म पानी थाप्न जान्छु अनि एकछिनमा भेट्छु हस्। ल अनि अहिले चाहिँ हामी नुहाइ धुवाइ गरेर घरको सबै काम भ्याएर हिँडेको। अनि हेर्न सक्नुहुन्छ मम्मीहरूलाई यहाँनिर, मम्मीहरूले भन्नु न कस्तो त दाइको त फर्क्यो।
आइ भनिदेऊ न थानु, उता उता थानु।
Hello hello hello,
आइचा मामुको भ्लगमा मेरो स्वागत छ भन्छ।
अबे हाँसेको।
आइचा मामुको भ्लगमा मेरो स्वागत छ भन्छ।
स्वागत छ मेरो छोराको, स्वागत छ।
स्वागत छ।
ओइ आँखी देख्नु त फेरि यसले बोलाउँछु, मान खोज्छ फेरि।
होइन, मैले अघि आएँ भने नि त।
कतिखेर भनिस्?
हेन
ल ए बिहान
हेलो भन्।
आइचा मामुको भनकमा
हेलो। ए हिजो राति भने के अरे
स्वागत छ।
अनि त्यहाँ चाहिँ ओइ मेरो थोप्रा देखिरह नि। ल अनि त्यही नै हो। अब चाहिँ हामी सुन्नुहोस् है कृपया, मलाई एउटा मान्छे देखेर एकदम एलर्जी भइसक्यो भनेर क्या,
हस् है
को मान्छे
त्यही झ्याम्प तली देखेर। अनि अब चाहिँ हामी हेर्नु यसलाई मलाई कस्तो हेर्नु
हेर न कसरी जान्छन्, यता पो यसरी बस्छ नि त मान्छेको बच्चा, उता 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 जान्छन् कि।
त्यही नै हो। अब भन्नु के अरे यसलाई हामीले नुहायो, आमा नुहायो अनि मैले तेल लगाइदिएको, आमा नुहायो अनि मैले तेल लगाइदियो अरे, अनि मैले सबै खाना
ला हो मेरो आमाले लाग्दैन तेल मान्छौ तिमीहरूले।
मम्मीले तेलहरू लगाइदिनु भयो। अनि हामीले चाहिँ
मेरो आमाले त अति ताम दलिछ, तिमीहरूले त थाली खाने बस, तिमीहरूले चाहिँ त्यति हो भन्छ।
आमा उयो अघि त अब हामी के अब हामी गयो भने चाहिँ वनवास, हामीले चाहिँ कति धेरै काम गऱ्यो।
कति गर्यो कति गर्यो। मेरो आमाले माम पनि पताउनु भयो, मेरो आमाले तिमीहरूलाई नाना पनि धुइदिनु भयो, माम पनि पताएर खुवाउनु भयो। के गर्यो के गर्यो भन्नु न।
लाग्दैन। उयो साथीहरू हेर्न सक्नुहुन्छ त्यहाँ मैले बनाएको खाना, मैले बनाएको। ल मैले आलु पनि उसिने, तरकारी मात्रै बनाएको। यस्तो लोसेहरूसँग हिँडेर हुन्छ त,
कि त साह्रै नआउँछ।
म मात्रै जाँगरिलो हो। अनि त्यसो चाहिँ
कस्तो राम्रो पाएँ, कहाँबाट किन्यो दिदी?
चाहिन्छ चाहिन्छ भने भन्नु, म तँलाई यो दिन्छु भने।
भन्छ क्या चाहिँ।
यो राम्रो पार्लर चाहिँ
त्यही नै हामी चाहिँ हिँड्दै हम। अब हामी कहाँ जान्छौँ? हामी लक्ष्य बिना, लक्ष्य नै भन्छ होइन, लक्ष्य बिनाको यात्रा भइरहेको हामी।
यहाँ पनि लगा न त, त्यसले त तानेको ताने उसै लागोस् भनेर।
आमा यो लुगा मेरो आकृति नै भन्छ कि यो मैले आमा यो मैले लगाएको चाहिँ आकृतिको हो।
भन्ने सबले थाहा थियो।
अन्त चाहिँ आकृतिले लगाएको चाहिँ मेरो। म चाहिँ है बिचरा यसो माथि माथि मैले तन्काएँ भने उसलाई हुन्छ लुगा होइन, अनि त्यो पनि मैले नतन्काइकन सर्लक्क लाएर हिँडिरहेको। ऊ चाहिँ मर्ने गरी तन्का खाऊ है, तन्काको तन्काइ रुई मान्छेहरूको अगाडि। आकृति अलिक सफा गरेर है। कोही होइन त यो टोलमा। ए त्यहाँ आन्टी आइरहेको छ, आन्टी आइरहेको छ।
के भएको मेरो लुगा?
आकृति अलिक सफा गरेर ला न, नतन्का है, मान्छेको अगाडि बेइज्जत हान्नु पऱ्यो नि हल्का। ओइ आकृति यहाँ टाँक्ला नि त।
यहाँ मेरो लुगा के गरेको यो?
ल साथीहरू अब चाहिँ हामी यतिकै
ओ मेरो लुगा नला।
लु लु तैँले अति गरिस्,
आफू त नयाँ मोजा लाछु
आफू त नयाँ मजा लाग्छ।
नाको छ नि, मैले कति नामो नामो मोजा किनेको छु भनेर
आकृति आकृति ओइ आकृति राम्रोसँग लान यो लुगा, यो लुगा च्यात्यो भने त हेर बहिनी यो मेरो लुगा आउँछ।
के
हाम्रो पहिलाको घर हेर्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ हामी चाहिँ यता छौँ। अनि कति धेरै भिडहरू रहेछ यतातिर चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै भिडभाड। यहाँ चाहिँ दुर्गा प्रसाई जिन्दाबाद भन्नुपर्ने टिम हो होइन? हो त नि, हो। यहाँ हेर्न सक्नुहुन्छ अफिस चाहिँ यही नै हो, त्यही नै हो। अनि हामी चाहिँ यो घरमा चाहिँ कलर लाउनु भएको भएर अनि हामी चाहिँ निस्केको थियो, किनकि सबै एकैचोटि लाउने भनेर। अनि हामी सामानहरूमा कलरहरू लाग्छ ओर्छ भनेर हामी त्यो भएर नजिक नजिकै नै सरेको थियो। अनि त्यसपछि अहिले फेरि हामीलाई कलरहरू लगाइसकेपछि चाहिँ बोलाउनु भएको छ कि यहाँको यसले के भन्छ अरे घरबेटीले बोलाउनु भएको छ कि फेरि आउनु बस्नु भनेर, किनकि हामीले पनि आफ्नै घर जस्तो गरेर बसेको थियौँ।
घर भेट्ने
अनि त्यसपछि सबै प्रायः जस्तो घरबेटीहरूलाई त उहाँहरू यहाँ बस्नुहुन्छ नि त, काठमाडौँ बस्नुहुन्छ, अनि उहाँहरूलाई पनि त त्यस्तै चाहिने, उहाँहरूलाई पनि त्यस्तै मान्छे चाहिने हो नि त, आफ्नै गरेर बस्नुपर्ने जस्तो चाहिने हो नि त सबैलाई।
हेटौँडामा बस्ने भने आउनु कहाँ घर कहाँ
अनि हेटौँडामा बस्नुहुन्छ भने चाहिँ यहाँ घर खाली आएर बस्न सक्नुहुन्छ। अनि हामीलाई चाहिँ बोलाइरहनु भएको थियो। अब हाम्रो सामानहरू एकदमै धेरै छ नि त, अनि त्यो एकदम गाह्रो हुने कि मिलाउनु एकदम धेरै भनौँ, मतलब मैले आफ्नो सामान आफै धेरै भन्न खोजेको त होइन, त्यो पनि ठुल्ठुलो सामानहरू छ। अनि त्यो सामानहरू सार्दाखेरि नै टाइम वाक्कै लाउने कि साथीहरू। त्यो अब कोठा सम्झिँदा त अब त अहिले दिनसम्म त त्यो कोठा सर्ने भनेर सम्झिँदाखेरि पनि वाक्कै लाउँछ। अब त त्यो अस्ति नै ट्र्याक्टरमा हाल फेरि झिक फेरि मिला गरेर झ्याउ उपर झ्याउ हुन्छ। यही हो। अनि हामी चाहिँ यहाँ कुरियरमा
यत्रो म त
ऊ यहाँको
आएको छौँ हामी चाहिँ यहाँनिर। यही हो कुरियर चाहिँ, यो उता आएको हो, त्यही त यो कुरियर नेपाल can कि खै के हो यो चाहिँ।
यो कुरियर अफिस पहिला हामीले चिनेकै मान्छेको हो कि
अनि हामी चाहिँ उतापट्टि थियौँ,
ऊ त्यहाँनिर एकचोटि बुढो बा मर्नु भयो होइन, उहाँकै छोराको हो कि।
त्यही त हो। अहिले चाहिँ हामी बाटो बाटो हिँड्दैछौँ। अनि म मम्मी चाहिँ यति धेरै हँसाउँछ, मलाई पानी प्यास लागिसक्यो। अब कता ऊ त्यहाँनिर अघि रविको फोटो टाँसेको थियो है त्यो टुमलेटमा, कस्तो दिमागै नआएको कि त्यो हामीले त्यो टुमलेटमा पानी बोक्नुपर्ने रहेछ।
पानी बोक्नु पर्थ्यो नि त, काम चाहिँ गरेको
त्यसपछि रविको फोटो देख्नु भएछ, घरैभरि टाङ्गिएको रविको फोटो देख्नु भएछ।
पहिले
ऊ के कुरा गरिराखे हामी यहाँ के कुरा गर्दै बस्यो, ऊ रवि ऊ के गर्नु भएको थियो राख्नु मम्मीले भन्नु यता हेरेर गर्न,
अस्ति त्यहाँ पत्रकार आएको, रवि पनि पत्रकार हो नि त हुन त।
रवि
ऊ रवि भने
अँ त्यसरी गर्नु
खालि मेरो छोरा हेर्छु भन्थ्यो।
यसरी गर्नु छोरा हेराउँछ अरे कसलाई
अँ कसलाई यो अघि त कसलाई छोडाएर त्यहाँ छिरिदौ, त्यहाँ छिरिदौ।
कुसुमा
ओ यो कुसुमको पसल होइन अर्को के इन्द्रेणी खाजा घरमा यो कुसुम कुसुम गर्छ छोरा फेरि हेर्न लागेको। अब हामी के कुरा गर्दै थियौँ है, अनि त्यहाँ चाहिँ ए हो रहेछ।
हो रहेछ, हो रहेछ।
ए दिदीहरू आकृतिको साथी चाहिँ
हेर हाले क्या हेर्छु भने बुढाले। अनि पैसा चाहिँदैन, म बुढो भइसक्यो भन न,
म पनि
उनी हेर्नु ल देखेर आएको।
पैसा चाहिँदैन अब म बुढो जान खोजेको,
आउने हो।
पैसा चाहिँदैन म बुढो भइसक्यो भन न, म बुढो भइसक्यो भन न।
कति गोरो है, अलिक दाँत पनि आइसक्यो। नपऱ्यो हो क्या।
त्यस्तो हुन्छ काली हजुरहरू पनि हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त। हामी घरबाट निक्लेको 5 मिनट हुन पाएन, अब हामीलाई भोक लाग्न थालिसक्यो। अब हामीलाई जुन दोकान देख्यो त्यही दोकानमा अब हामीलाई पस्न मन लागिनु भइसक्यो हामीलाई। अनि ऊ खानेकुरा चलिरहेको आज पनि यहाँ। हो साथीहरू, अब दोकान अब मलाई झन् म पनि त्यस्तै खाने मान्छे परेँ, मलाई झन् जे देख्यो त्यही खान मन लाग्छ। अनि आकृति फेरि त्यस्तै नै छ। अनि अब हामी चाहिँ यहाँले मम्मीलाई हुरुके बनाउँछौँ। अब हामीलाई पानीपुरी दिए पानीपुरी मिठो लाग्छ, जुन ठाउँमा पानीपुरी देख्यो त्यही ठाउँमा पानीपुरी मिठो लाग्छ। चटपटी खायो भने चाहिँ मलाई टाउको दुख्छ। पानीपुरी पनि मलाई फेरि त्यस्तो खालको अर्को खालको होइन कि त्यो घरमै बनाएको हुन्छ नि होममेड पानीपुरी के, त्यो नरम खालको, अनि त्यसपछि तरकारीहरू बनाएको टाइपको हुन्छ नि, हो त्यस्तोमा त्यस्तो मनपर्छ मलाई चाहिँ। त्यस्तो मात्र त्यस्तो त्यस्तो देख्यो भने चाहिँ मेरो आँखा जान्छ, नत्र अर्कोमा चाहिँ मेरो आँखा जाँदैन। कस्तो एक्लै हिँडे जस्तो भइरहेको मलाई। ओ यहाँ नि हुक्काहरूको पसल रहेछ नि।
हो, हुक्का खाने भने होइन।
अँ मलाई हुक्का खानु मन लाग्यो के, त्यो त फालिदिन्छ चप्पलै।
आँखा त हेर्नु
हो नि, अहिले हेरेर चाहिँ ट्वाङ ट्वाङ भइरह अघि पपिट हो तँलाई पपिट।
किन
अनि मलाई चाहिँ हुक्का उसको भेप खोइ, त्यसमा फ्लेभर मात्रै हाल्न बाँकी छ।
थियो त्यहाँ पुनुले अस्ति यसमा त्यो हालेर
साथीहरू अब म अब केही व्यवस्था गर्छु, व्यवस्था।
उसले त खाथ्यो।
हामीसँग पहिला हुक्का थियो है, अनि हुक्का हरायो, त्यहाँपछि हुक्काको चेम्टी के भन्छ त्यसलाई नि, त्यो कोइला उयो गर्ने त्यो पनि हरायो।
लिएर जाने हो।
अँ आउँछ आउँछ।
कोइला सिधेपछि ल पछि भेट्छ। मनोजलाई भेटेर आएको, अनि अघि मनोजलाई देखाएको चाहिँ बोलेन, ला मनोज भन्यो झुकेर।
आमा
मेरो भेनाजुलाई भेटेर आएको, अनि अहिलेसम्म चाहिँ अहिले चाहिँ बाबा भन्दै बसिरहेको छु।
बाबा बाबा
मम्मा मम्मा मम्मा
बाबा बाबा भन्दै अहिले चाहिँ ठ्याक्क मनोजलाई भेटेर आयो, के अरे भेनाजुलाई भेटेर आएपछि चाहिँ अनि मम्मा भनेर भनेको पापा गर्छ, ऊ पापा पापा।
हेर न, मम्मा भन्नु भने पापा मात्र हुन्छ।
घर पनि आइसकेँ। अनि त्यसपछि अब चाहिँ चिया बनाउनु जानुपर्ने हुन्छ। अनि मलाई यति धेरै अल्छी लाग्यो नि, आखिरलाई बना भनेको यति धेरै नाटक पारेँ नि यिनीहरूले, यति धेरै नाटक पारेँ नि। म अब चिया बनाउँछु, एक कप मात्रै होइन दुई कप मात्रै बनाउँछु। मम्मीलाई र मलाई आखिर धेरै नै नाटक पारेँ कि के छैन, बनाइदिन्छु बनाइदिन्छु, तँ जस्तो पनि परिनँ। ल साथीहरू, अनि त्यसपछि म यहाँ मेरो अलिकति काम थियो, अनि म त्यो काम गरुन्जेलसम्म आकृति बनाइदिनँ। यति धेरै मैले यसलाई रिक्वेस्ट गरेँ नि, हम्बल रिक्वेस्ट गरेँ, हम्बल रिक्वेस्ट भन्छ होइन, हम्बल रिक्वेस्ट गरेँ। अनि त्यसमा चाहिँ अह यसले बनाउने सारसुरै गरिनँ। त्यही भएर अब म जान्छु, चिया बनाउँछु। अनि आजलाई चाहिँ भ्लग यति नै। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। धेरै पछि नै, धेरै भन्दा पनि धेरै पछि मैले भ्लग बनाएको हो, 2-3 महिनापछि नै मैले भ्लग बनाएको छु। केही मिस्टेक भएको भए चाहिँ मलाई भनिदिनु होला। मैले त अर्को भ्लग हेरेर स्टार्टिङ गर्छु भनेर सोचिरहेको थिएँ, को आएको स्टार्टिङ पनि गरेको थिएँ, कस्तो भयो कुनै अब भनिदिनु होला। के के मिस्टेक भएको सबै कमेन्ट गरिदिनु होला। अनि कस्तो तपाईँहरूले कस्तो हिसाबले भन्नुभएको त्यो अनुसारमा नै फरक पर्छ। अब हजुरहरूले नापेर भन्नुभयो भने म त्यो कुरालाई सुधार्ने सक्दै सक्दिनँ। हजुरहरूले मलाई एकदम मायाले भन्नुभयो भने चाहिँ म त्यो नेक्स्ट भ्लगमा म त्यो कुराहरू सुधार्छु। अनि मेरो हप्तामा एउटा दुइटा चाहिँ आउँछ होला भ्लग। सकेसम्म म डेली भ्लग हाल्ने, डेली त होइन, एक दिन बिराएर हाल्ने ट्राई त गर्छु। सकिनँ भने चाहिँ मेरो हप्तामा एउटा कि त दुइटासम्म चाहिँ आउँछ। हेरिदिनु होला, माया गरिदिनु होला। अनि मैले चाहिँ भ्लग नबनाउने नैमा सोचेको थिएँ नि त, मैले भ्लगहरू छोडिदिनै सकेको थिएँ नि त मैले भ्लगहरू बनाउनलाई। अनि मेरो कति धेरै भ्लगहरू थियो कि मोबाइलमा, सब डिलिट गर्दा मैले इटालीमा बनाएको, उता पूर्वमा भाइहरूले बनाएको भ्लगहरू सबै थियो कि मसँग, तर मैले सबै नै डिलिट गरिदिएँ। मेरो खासमा भन्नुपर्दा मेरो यो मोबाइलमा आइडी नै छैन, मनोजको मोबाइलमा मात्रै छ मेरो आइडी अहिले चाहिँ। अनि मनोजले नै एडिट सेडिट गरेर हालिदिन्छन् होला, अनि मैले बनाएर मात्रै राखेको छु। पछि अब त्यही नै हो, मैले अब चाहिँ स्टार्ट गर्छु भनेको किन
बाबुको टी सर्ट पनि बोकिस्।
स्टार्ट गरेको भन्नुहुन्छ, अनि छोडेकोले चाहिँ किन फेरि बनाएको त भन्नुहुन्छ भनेदेखि मलाई के कतिले भेट्नुहुन्थ्यो होइन। अनि त्यहाँदेखि भेट्दाखेरि भ्लग किन नबनाउनु भएको, तपाईँको भ्लग मैले धेरै हेर्थेँ नि भन्नुहुन्थ्यो नि। यसो लाग्ने कि अनि कतिले नराम्रो भन्यो भने कति त आफ्नो जस्तो छ नि जस्तो लाग्ने, अनि कतिले चाहिँ अबदेखि फेरि भ्लग, बाबुसित यहाँ बोल्न पनि डर लाग्छ, अबदेखि फेरि भ्लग बनाउनु भन्ने। अनि त्यहाँपछि सबैजनाले के भेटे अनुसार प्रायः जस्तो कतिले कतिले भन्नुभयो कि भ्लग बनाउनु पर्यो त्यस्तो भन्नुभयो।
मम्मी सपोर्ट दिने, हौसलामा बढाइदिने।
अनि मलाई मम्मीहरूले पनि बनाऊ अब यस्तो सब यति धेरै हौसला दिनुभयो नि मलाई त्यो उहाँहरूले भनेको देख्दाखेरि। अनि मलाई भित्रैबाट आयो कि भ्लग बनाऊँ भन्ने मन आएर अनि मैले फेरि बनाउनु थालेको हो। उहाँहरूले चाहिँ यति धेरै भन्नुहुन्थ्यो नि मलाई, कतिले भेटेर भन्नुभयो कि, अनि मलाई यसो लाग्यो कि ओहो मेरो पनि आफ्नै जस्तो रहेछ है, युट्युब परिवार पनि रहेछ, युट्युब परिवार पनि आफ्नै परिवार जस्तो रहेछ है, उहाँहरूले पनि कति चिन्ता लिनुहुँदो रहेछ है भन्ने जस्तो भयो मलाई पनि। त्यही पनि मैले भ्लगहरू बनाउन थालेको छु। अनि आशा छ सबैजनाले माया गरिदिनुहुन्छ। अनि नराम्रो भनेको रहेछ भने कमेन्टमा भनिदिनु होला, म त्यो बानीलाई फेरि सुधार्ने छु। त्यही नै हो, सबैजनाले साथ सपोर्ट दिनुभएको छ, हौसला दिनुभयो, त्यसको लागि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूले भ्लग हेर्नुभयो भने आशा छ हजुरहरूले यो भ्लग पनि हेर्नुभएको छ भनेर हजुरहरूलाई चाहिँ बुझिसक्नुभयो मैले को कोलाई भनेको भनेर, किनकि उहाँहरूले भ्लग हेर्नुभयो भने त उहाँहरूलाई थाहा नि त मैले हौसला दिएको थिएँ, मैले भनेको थिएँ भन्ने त उहाँहरूलाई लाग्छ नि। त्यही भएर हजुरहरूलाई चाहिँ मेरो मनबाट नै धेरै धेरै धन्यवाद। अनि सधैँ यस्तै माया साथ सपोर्ट दिइराख्नु होला। मेरो तर्फबाट पनि हजुरहरूलाई माया छ, धेरै धेरै माया छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल भने आज के अरे अहिलेको लागि चाहिँ भ्लग यति नै। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछु भन्दै फेरि पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते।